शिक्षा व्यक्तिगत विकासको ठूलो इन्जिन हो। मण्डेला विश्वास गर्थे कि शिक्षा भनेको व्यक्तिको क्षमतालाई अनलक गर्ने र उनीहरूको पूर्ण क्षमता हासिल गर्न मद्दत गर्ने कुञ्जी हो। मण्डेला आफै पनि एक भोको पाठक र विद्यार्थी थिए र उनीले अरूलाई पनि शिक्षा र ज्ञानको महत्त्व लिन प्रोत्साहन गर्थे। राजनैतिक सक्रियता परिवर्तन हासिल गर्ने वैधानिक माध्यम हो। मण्डेलाले विश्वास गरे कि तपाईले विश्वास गरेको कुराको लागि खडा हुन महत्त्वपूर्ण छ। यसको मतलब जस्तोसुकै विरोध आए पनि पछाडि हट्नु हुँदैन। उनले काला दक्षिण अफ्रिकीहरूको अधिकारको लागि आजीवन लडे र उनले न्यायको लागि आफ्नो लडाई कहिले हार मानेनन्। सफलताको लागि दृढ सङ्कल्प आवश्यक छ। मण्डेलाले आफ्नो जीवनमा परिवारबाट अलगिएर वर्षौं धेरै सङ्घर्षहरू गर्नु पर्यो, तर उनले आफ्नो आशालाई कहिले छोडेनन् र उनले विश्वास गरेको कुराको लागि लड्न कहिले छोडेनन्। उनको कथा एउटा दृढ सङ्कल्पको शक्तिको प्रमाण हो। क्षमा निको हुनको लागि आवश्यक छ। मण्डेलाले घृणा र हिंसाको विरासतलाई साँच्चै नै जित्ने एकमात्र उपाय नै क्षमा हो भन्ने विश्वास गरे। मण्डेलाले आफ्नो शत्रुहरूलाई क्षमा गरे र उनले दक्षिण अफ्रिकालाई अझ न्यायपूर्ण र शान्तिपूर्ण समाज निर्माण गर्ने काम गरे। मण्डेलाले संसारलाई देखाए कि पहिलाका शत्रुहरूलाई एकसाथ आउन र नयाँ भविष्य निर्माण गर्न सम्भव छ। उनीहरूले काला र गोरा दक्षिण अफ्रिकीहरू बीच मेलमिलाप ल्याउन अथाक प्रयास गरे र उनले अझ न्यायपूर्ण र शान्तिपूर्ण समाज निर्माण गर्न सफलता प्राप्त गरे। लिडरसिप भनेको सेवा हो, शक्ति होइन। मण्डेलाले विश्वास गर्थे कि असल नेता त्यो हो जसले जनताको सेवा गर्छ, न कि आफ्नो लागि सत्ता र शक्ति खोज्छ। मण्डेलाले उदाहरणीय नेतृत्व गरे र उनले सधैँ आफ्नो भन्दा अरूको आवश्यकता पूरा गर्ने गरे। साहस भनेको डरको अभाव होइन, तर काम गर्ने क्षमता हो। मण्डेला एक साहसी व्यक्ति थिए जसले आफ्नो जीवनमा धेरै चुनौतीहरूको सामना गरे, तर आफैले सही ठानेको काम गर्नदेखि उनीलाई डरले कहिले रोकेन। आशा बाँच्नको लागि आवश्यक छ। मण्डेलाले कहिले आशा छोडेनन्। उनको वरिपरि आशाहीन भए पनि मण्डेलाले विश्वास गर्थे कि भविष्य उनीहरूको जसले आफ्नो सुन्दरताको सपनामा विश्वास गर्छन्। प्रेम घृणाभन्दा शक्तिशाली छ। मण्डेला संसारको सबैभन्दा शक्तिशाली शक्ति भनेको प्रेम हो भन्ने कुरामा विश्वास गर्थे। उनले प्रेमको प्रयोग गरेर आफ्नो मानिसहरूलाई आफ्नो स्वतन्त्रताको लागि लड्न र उनीहरूले संसारलाई देखाइदिए कि प्रेमले घृणामाथि विजय पाउन सक्छ। मण्डेलाले विश्वास गर्थे द्वन्द्वको बीचमा पनि शान्ति सम्भव छ। उनले दक्षिण अफ्रिकामा शान्ति ल्याउन अथाक प्रयास गरे र उनले न्यायपूर्ण र शान्तिपूर्ण समाज निर्माण गर्न सफल भए।